आज शनिबार एकदम चिसो छ है। म चाहिँ आज बिहान बल्खु पुगेँ, कोटेश्वर पुगेँ। बस सबै डुबाएको छ, सबै भिडियो बनाउन सकिनँ किनकि मसँग छाता थिएन होला। बल्खुमा मेन बाटोमा यसरी पानी जमेछ, बाटोमा यस्तो छ। Hello hello hello, good morning good morning. आज बिहान चाहिँ धेरै पानी पऱ्यो बिहानदेखि, अनि म यसरी ठम्की ठम्की हेर्दैछु किनभनेदेखि यहाँ चाहिँ यो हामी निस्किने गल्लीमा चाहिँ, गल्लीभन्दा बाटो यो ठुलो बाटो छ। यो खै के हो हाम्रो नेपालको कानुन, नेपालको ठेकेदारहरू यस्तै छन् क्या। यो बाटो बनाएको सायद यो बाटो ढल बनाउन थालेको सायद 2 हप्ता भयो, तर यो कहिले पुरा हुँदैन। यस्तो चाहिँ पानी परेर दह जमेर मान्छेलाई कष्ट। हेर्नुहोस् यी यहाँ ठुई ठुई गाडी बाइक हिँड्थ्यो, कहिले बन्दैन यो। हेर्नुहोस् यस्तो छ। अब यो यता बाटो पासी पनि गाह्रै छ। म चाहिँ पारीबाट जानु पर्ला क्या हो। यो म चाहिँ पारी तर यार भएन। आमामामा पुल पनि यस्तो रहेछ। ए ल, यो 2 हप्ता भयो कहिले भएन। मान्छेलाई सास्ती हेर होइन, काम गरेर चाहिँ फटाफट गर्नु जानु। पानी परेको आज मात्र हो क्या, हिजो पानी परेको थिएन, अस्ति पानी परेको थिएन, होइन पानी धेरै दिन परेको थिएन। पानी अलिअलि परेको, हिजो अलिअलि परेको थियो, सिमसिम मात्र परेको थियो, यस्तो थिएन। तर राति बेला चाहिँ ठुलो पऱ्यो पानी। पानी ठुलो ठुलो भन्दा झ्यामझ्याम परेको छैन है, सिमसिमे पानी छ, तर यस्तो छ मान्छे भिजाउने पानी यस्तै छ। जिन्दगी के गर्नु नेपालको मान्छेहरू, न यता न उता बनाएर चाहिँ आमामामा भिडियो बनाउँदै हिँडेको हो। आमामामा ल यस्तो छ। अब कता जानु कता नजानु, गाह्रो छ। अब यहाँ पक्राएर जानु पर्यो। अब यहाँ पनि बिग्रिएको थियो, यहाँ पिच गरेको छ, तर यो छारो टाल्ने काम पिस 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 मात्रै पिच गरेको छ, काम छैन यो पिच। माथिमाथि मात्रै कालो पत्रे मात्र, यो कालो मात्र लाउने काम। अनि यो यस्तो घाम पानीमा त 2-4 दिनमा पक्रिहाल्छ नि, गइहाल्छ नि। यो छैन, एक इन्ची पनि गरेर दिन्छ पिच त, एक इन्ची पनि छैन, यसरी हुन्छ त। के गर्नु, माथिदेखि तलसम्म भ्रष्टाचार अत्याचार भएपछि यस्तै रहेछ। अब माथिकोले जसरी पनि थोरै बजेटमा धेरै काम गर्नुपर्ने, अब तलकोले जसरी पनि थोरै मिहिनेतले धेरै काम गर्नुपर्ने अवस्था आएपछि कहाँबाट हुन्छ त हौ। हेऱ्यो भने फेरि कुनै कुनै बेला पानी पर्दैन, रमाइलो हुँदो रहेछ। म चाहिँ अघि निस्किनुपर्ने हो, पानी रहन्छ अनि निस्किन्छु, पानी रहन्छ निस्किन्छु भनेको भएन, अनि ढिलो भइसक्यो। अनि म चाहिँ अहिले ठम्की ठम दिन थालेँ। यो बल्खुको खोला यत्रो छ यार, आमामामा पर बस पुरै डुबाएछ। खोला यत्रो छ यार, पुरै पुल छोएको छ। पुलमा पुरै खोलाले छोएको छ यार। ल, अनि यहाँ रमाइलो हेर्नेहरू, रमाइलो भन्ने हेर्ने कि के हो, पुरै छत्तै छत्ता छ। म नि बाइकबाट झरेर भिडियो बनाउन थालेँ। खोला। पर बस पुरै डुबाएको छ। सालम कलङ्कीको चर्चको पुल भरिएर पारी घर यसरी पनि भेट्टाएर। बिजोग छ, खोला पुरै भरिएछ। आइसकेछ माथिसम्म। खोला यसरी भरेर माथि घरसम्म आएछ ल। बल्खुमा मेन बाटोमा यसरी पानी जमेछ। खतम छ। के हो? अघिसम्म त्यस्तो थिएन, अहिले यस्तो भएछ। बिहान म यही बाटो आएको ठिक थियो, अहिले त कस्तो भएछ ल, सबै डुबान। आहा, बल्खु क्षेत्र है यो। बल्खु के भन्छ खै कुनि। बल्खु क्षेत्र पुरा डुबान छ ल। मेन बाटोमा यस्तो छ। छैन, बाटो छैन, बाटो छैन। ल, खत्तम छ, खत्तम। अब म टेकुबाट फर्केँ अब। के गर्यो गाडी? के हुने यार, माछाको जस्तो कुकुर छ नि त यार। ला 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 ला। ए, धोबी खोला त सानो छ है साथी हो। बल्खुको खोला हेरे त यो केही पनि होइन। हेलो, हेलो मित्र हो, मित्र हो। आज शनिबार, एकदम चिसो छ है। म चाहिँ आज बिहान यो कता कता खोला बढेछ भन्दै घुम्दै हिँडेँ। बल्खु पुगेँ, कोटेश्वर पुगेँ। बल्खु र कोटेश्वरको खोला चाहिँ, कोटेश्वरको खोला ठिकठिकै हो, तर त्यसले पनि सीमा पार गरेको छ। तर बल्खुको खोला चाहिँ निकै डेन्जर भएको रहेछ, किनभने बस सबै डुबाएको छ, खोला सबै माथि पुल छोएको छ। अनि म बिहान छिरेको बाटो पनि फर्किँदा छिर्न सकिनँ, किनभनेदेखि त्यहाँ पुरै पानी पानी भएछ। अनि अहिले चाहिँ म पुगेर फेरि अहिले यो धोबी खोला आइपुगेँ। धोबी खोला त सानो रहेछ, तर बल्खुको खोला चाहिँ सबै डेन्जर छ यार। माथि त्यो पुल पुरा छोएको छ।
अनि पुलमा पुरै पानी भरिएको रहेछ। अनि पुलमा पानी भरेर पनि बस्ती सबै पसेछ। बस्ती सबै मान्छेले सबै भिडियो बनाउन सकिनँ किनकि मसँग छाता थिएन। बाइकमा रेनकोटबाट दौडेको, अनि फेरि यो भिडियो बनाउन सकिँदैन, भिज्दो रहेछ साथी हो। अस्तिको दिनदेखि परेको पानी अविरलले खतम बनाऊ, नेपालभरि परे रहेछ। यो पानीले चाहिँ पर्सि मकै, गहुँ, आलुलाई चाहिँ खडेरी हान्ने भयो जस्तो छ। आज बिहान धेरै घुमियो, बल्खु पुरै घुमियो है। बल्खु त पुरै भल बाढी पसेर खतम छ बल्खु एरिया। र मान्छेको घर सबै घरको भुइँ तला र पुरै खतम छ यार पानी पसेर। आर्मी, पुलिस, सशस्त्र ऱ्याफ्टिङ बोट लाएर उद्धार कार्यमा खटिरहेछन्। पुरै भिजियो बल्खु एरिया घुम्न जाँदाखेरि। अहिले चाहिँ धोबी खोला एरियामा, धोबी खोला त खासै बढेको छैन, धोबी खोला त सानै छ। यो चाहिँ धोबी खोला एरिया है, धोबी खोला त सानै छ। बल्खु त पुरै, बल्खुको पुल त पुरै पानीले छोएको छ नि त, बस डुबेर ध्वस्त भएको छ। त्यो बस पनि राति पार्किङ गरेको होला, पार्किङ गरेर पुरा बडा खद्द बनाएको छ। धोबी खोला त बढाएको छैन। धोबी खोला शानदार रहेछ, बुद्धिमानी रहेछ धोबी खोला। यो पानीले के गर्नु लाग्यो थाहा छैन यार। तराईतिर कस्तो भयो होला यार थाहा छैन यार। म यहीँ त यस्तो छन्,